बीचमा केही दिन गायब भयो भन्दैमा मेरो मिनी भ्लग चाहिँ रोकिएको छैन साथीहरू। मैले आज डे 29 देखि मिनी भ्लग सुरुवात गरिसकेको छु। दर्शक नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो डे 29 मिनी भ्लगमा। कतिपय मान्छेहरू चाहिँ दुखी भइरहनु भएको होला कि रबिन दाईको मिनी भ्लग फेरि आयो भनेर, अनि कतिपय मान्छेहरू चाहिँ खुसी भइरहनु भएको होला रबिन भाइको मिनी भ्लग आएछ भनेर। भनेर चाहिँ भन्नु नमिल्ने हो, त्यही पनि मैले भने। डे 12 देखि चाहिँ मैले मिनी भ्लग छोडिरहेको थिएँ नि त, अनि मेरो बुढीले एकदम दामी तरिकाले ह्यान्डल गरेर डे 27 सम्म ल्याइन्। त्यसको लागि धेरै धेरै धन्यवाद छ मेरो बुढीलाई। अब मैले छोड्नुको कारण त तपाईँहरूलाई थाहा छँदैछ होइन। अब जहिले पनि त्यही मैले चाहिँ अब काम गरेको मात्रै भिडियोहरू देखाइराख्नु पर्ने थियो नि त, अनि त्यही कारणले चाहिँ अत्तु नै अत्तु भएर चाहिँ मैले मिनी भ्लग छोडिरहेको थिएँ। अब फेरि तपाईँहरूले सोच्नुभएको होला पूजा दिदी कता हराउनु भयो भनेर। अब मेरो बुढीले चाहिँ अलिकति भ्याएन क्या साथीहरू। अब अनलाइन बिजनेस गर्ने मान्छेहरू घरि इटरी पुग्नु पर्ने, घरि भिडियो बनाउनु पर्ने, त्यही कारणले गर्दाखेरि चाहिँ मेरो बुढीले मिनी भ्लग बनाउनु पाएन। अब कहिले बुढी नभ्याउने, कहिले बुढा नभ्याउने, यस्तै छ। अब के गर्नु, अब राम्रोसँग हजुरहरूले चाहिँ भिडियो हेरेर साथ सपोर्ट गरिदिनु पर्यो है त। अनि एउटा कुरा म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, तपाईँहरूलाई चाहिँ रेगुलर मिनी भ्लगहरू हेर्नु मन लाग्छ कि हाम्रो कि त यस्तो बोलेको मिनी भ्लगहरू पनि हेर्नु मन लाग्छ, कमेन्ट गरिदिनु होला है। अब फेरि भन्नुहुन्छ होला डे 12 देखि मिनी भ्लग छोडेको यो रबिन दाइले फेरि डे 29 मा त काम गरेकै भिडियो लिएर आयो भनेर भन्नुहुन्छ होला। तर के गर्नु साथीहरू, अब गरिब दुखीको घरमा कामै काम। अब के गर्नु साथीहरू, यति दुःख नगरिकन त अब घरको चुलोमा आगै बल्दैन, त्यही कारणले चाहिँ अब दुःख गर्नु परिगयो। डे 29 देखि चाहिँ हजुर ढुक्क भएर बस्दा हुन्छ, रबिन दाइकै मिनी भ्लगहरू आउने गर्छ होइन। एकदम राम्रोसँगले सपोर्ट गरिदिनु पर्यो हजुरहरूले चाहिँ। अब सबै कुराहरू त मैले हजुरहरूलाई भनिहालेँ होइन। अब यत्तिकै मैले बेलुका खाजाहरू खाँदै थिएँ, बुढीले पनि यस्तो मुख बङ्गाउँदै बसिरहेको थिइन् होइन। अनि मेरो बुढीले अब अनलाइनको काम गरिरहेछ, यता मेरो छोरो पनि सुतिरहेको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ अब सुत्नुपर्ने हुन्छ म पनि। त्यही कारणले हस् त बाई बाई भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.